प्रहरी हिरासतमा रहेका राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालका संयोजक दुर्गा प्रसाईले सन्देश जारी गरेका छन्। सन्देशमा उनले भनेका छन्, राप्रपा लगायत सबै राजावादीहरूले बुझ्नुपर्ने कुरा के हो भने 2057 साल फागुन 1 गते मेची नदीको किनारमा राजाका हातबाट प्रज्वलित भएको दीपको उज्यालो आज पनि हरेक नेपालीका घर घरमा मात्र होइन, मन र मस्तिष्कमा बलिरहेको छ। त्यो उज्यालो हाम्रो नेतृत्वमा सुरु भएको महाअभियानको प्रतीक थियो। तर गत चैत 15 गते तीनकुनेमा भएको नियोजित षड्यन्त्रकारी घटनाले त्यस उज्यालोलाई निभाउने प्रयास गरियो। शान्तिपूर्ण घोषणा सभामा राज्यद्वारा गरिएका निर्मम दमन, त्यसपछिका गिरफ्तारीहरू, अभियन्तामाथि लाञ्छना, यी सबैले बलकारी सत्ताको अनुहार प्रष्ट देखाएको छ। गणतन्त्रको जरा हल्लिसकेको छ। तस्कर र दलालहरूको सत्ता मक्किएको छ। त्यसैले तपाईहरू हरेस नखानुहोस्, म चाँडै आउँछु ज्वाला बनेर तपाईहरूको माझमा। म तस्कर र दलालहरूको मक्किएको सत्ता हल्लिएको रुख उठाएर नयाँ युगको स्थापना गर्नेछु। धन्यवाद। जय राष्ट्र, जय जननी।